निकाय र सेवा प्रदायक निकाय एउटै रह्यो। एउटै भएको कारणले पनि नियमनकारी निकायले गर्नुपर्ने काममा केही समस्या आयो कि भन्ने आम रूपमा मानिसहरूको टिप्पणी पनि थियो, सुझाव पनि थियो। त्यसैमा आधारित भएर हामीले केही समय पहिले संसदबाट, राष्ट्रिय सभाबाट, सङ्घीय संसदको राष्ट्रिय सभाबाट पारित भएको तर प्रतिनिधि सभाबाट पारित हुन नसकेको, बिचैमा रोकिएको त्यो विधेयकहरू, दुईटा विधेयकलाई हामीले अगाडि बढाएका छौँ। अहिले विधेयक अर्थ मन्त्रालयको बाटो हामी जिरोबाट सुरु गर्नुपर्ने भयो, प्रक्रिया लामो हुने भयो। अर्थ मन्त्रालयपछि फेरि कानुन मन्त्रालय हुँदै हाम्रो मन्त्रालयमा आएको छ र आउने अब मन्त्री परिषदको बैठकबाट त्यसलाई हामीले मन्त्री परिषदबाट अगाडि बढाउने प्रक्रियामा लिएर जानेछौँ, जसले गर्दा नियमनकारी निकाय र सेवा प्रदायक निकायका बीचमा एउटा सेपरेसनको स्थिति सिर्जना गर्यौँ। दुईटै निकायको फङ्सनलाई हामीले सेपरेट गर्न सक्यौँ भने निश्चय नै सेफ्टीमा योगदान होला भन्ने हामीलाई लागिरहेको छ। त्यो विश्वास हामीले बोकेका छौँ। त्यति मात्रै होइन, योसँग सम्बन्धित ऐनहरू, जब बिमासँग सम्बन्धित ऐनको बारेमा अघि डाक्टर साहबले चर्चा गर्नुभयो, डाक्टर युवराज सङ्ग्रौलाले, त्यो सम्बन्धमा बिमा व्यवस्था सम्बन्धी ऐन निर्माण गर्नुपर्नेछ र हाम्रा पछिल्ला जुन कन्भेन्सनहरू छन् त्यसलाई हाम्रो नेपालको ऐनमा प्रतिबिम्बित गर्नुपर्नेछ। त्यसलाई हामीले जस्ताको तस्तै त्यसलाई स्वीकार गरेर राख्नुपर्नेछ। त्यो ऐनको पनि हामी ड्राफ्टको प्रक्रियामा छौँ। त्यसै गरी हवाई गैर सैनिक हवाई ऐन त्यो पनि निकै पुरानो भएको छ र हामी त्यसलाई पनि समय समसामयिक परिमार्जन गर्ने गरी मन्त्रालयले आफ्नो काम गरिरहेको अवस्था छ। सँगैमा अर्को ऐन पनि दुर्घटना हुन्छ, दुर्घटनापछि जाँचबुझका लागि समितिहरू बन्छन्, त्यो समितिहरूले काम त गर्छन् तर त्यसको निरन्तरता एउटा अविच्छिन्न उत्तराधिकार ठ्याक्कै बोक्ने संस्था हुँदैन र जाँचबुझ हुने सन्दर्भमा एउटा प्रोफेसनलिजम पनि रहँदैन भनेरै अरू देशमा पनि भएको प्र्याक्टिस जाँचबुझका निम्ति एउटा पर्मानेन्ट स्थायी प्रकृतिको संस्था चाहिन्छ, संरचना चाहिन्छ भनेरै त्यसका निम्ति पनि अलग ऐनको आवश्यकता परेको छ भन्ने हामीले लागेरै त्यसको ड्राफ्ट पनि हुने हामी क्रममा छौँ। मन्त्रालयले त्यो पनि होमवर्क गरिरहेको छ। म यो आग्रह गर्न चाहन्छु। अघि स्वागत नेपाल र डाक्टर साहब लगायत वक्ताहरूले यहाँ टेक्निकल्ली यसलाई प्रस्तुत गर्ने व्यक्तित्वले पनि आफ्नो विषयहरू विचारहरू राख्नुभयो। विगतमा थुप्रै अध्ययनहरू भएका छन्, ती अध्ययनको निष्कर्ष पनि आएको छ, तर त्यसलाई एक ठाउँमा ल्याएर कम्पाइल गरेर त्यसलाई समग्रतामा कम्प्रिहेन्सिभ किसिमले त्यसको अध्ययनको पुनरावलोकन गर्नुपर्नेछ। कुन दुर्घटना, कुन दुर्घटनापछिको कुन प्रतिवेदन, प्रतिवेदनले दिएका निचोडहरू, निष्कर्षहरू, फाइन्डिङहरू, त्यसलाई एकीकृत ढङ्गले एक ठाउँमा राख्नुपर्ने पनि गर्नुपर्नेछ। अर्को सिस्टममै समस्या छ कि हाम्रो सिस्टममा सेफ्टीको जुन सिस्टम छ, हाम्रो नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित बनाउनु पर्ने, विश्वसनीय बनाउनु पर्ने जुन चुनौती छ हाम्रा काँधमा अभिभावना छ, त्यसमा कहीँ चुनौती पो छ कि भनेरै हामीले उच्चस्तरीय एउटा अध्ययन समिति बनाउने निर्णय पहिले गरेका थियौँ, तर केही ढिलाइ भएको छ। अब आउने मन्त्री परिषदको बैठकमा हामीले प्रस्ताव तयार गरेर प्रस्तुत गरिसकेका छौँ। एउटा उच्चस्तरीय छानबिन अध्ययन समिति, समग्रतालाई अध्ययन गर्ने गरी एउटा उच्चस्तरीय अध्ययन समिति बनाउने प्रस्ताव तयार भएको छ। त्यसमा न्यायिक दृष्टिकोणले त्यो क्षेत्रको एउटा उच्च स्तरीय व्यक्तित्वलाई, विश्वसनीय व्यक्तित्वलाई संयोजन गर्न लगाएर विभिन्न सेक्टरका सिभिल एभिएसनको म्यानेजमेन्टको सन्दर्भमा एक्सपर्टहरू लगायतकालाई हामीले त्यसमा चालक पनि हुनुहुन्छ, इन्जिनियरहरू पनि हुनुहुन्छ, त्यो समिति बनाएर त्यो समितिले अध्ययन गर्नेछ र त्यो अध्ययनलाई सरकारले शिरोधारी गर्दै अगाडि बढ्नेछ। म यो विश्वास दिलाउन चाहन्छु। हामी वास्तवमा मन्त्रालयमा आइसकेपछि अघि स्वागत नेपालीजीले नै भन्नुभयो, यो प्रश्न गोपनीयताको हामीले राख्ने क्रममा सत्यलाई ढाकछोप गर्यौँ भने हामी सत्यलाई उजागर गर्ने, सत्यलाई चाहिँ प्रस्तुत गर्ने अथवा सत्यको सामना गर्ने, सत्यसँग संवाद गर्ने, सत्यसँग भाग्ने होइन, सत्यसँग संवाद गर्ने त्यो दिशामा अब हाम्रो अझ डेमोक्रेसीमा चाहिँ यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।